यो दृश्य हो काठमाडौँ तर्फ जाने नागढुङ्गा नजिकै रहेको खत्रीपौवादेखि केही तलतिरको भाग। यो भिडियो हेर्दै जाने क्रममा नागढुङ्गामा बनिराखेको सुरुङ मार्ग पनि देखिनेछ। के कसरी बनिरहेको छ त काठमाडौँको सुरुङ मार्ग? सुरुङ मार्गलाई तपाईहरुले राम्रोसँग देख्न सक्नुहुन्छ। यो भिडियो गाडीबाट लगेको हुँदा केही मात्रामा मात्रै, केही सुरुङ मार्गको केही मात्रा भाग मात्रै देखेको हुनाले तपाईहरुलाई देखाउने कोसिस गरिरहेको छु। अब सुरु हुन्छ काठमाडौँमा बन्दै गरेको सुरुङ मार्ग, जो बायाँतिर काम भइरहेको छ र यो जामलाई छिचोल्दै हामीले अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियो मार्फत बायाँतिर बनिराखेको छ। यो जो बायाँ साइडमा बनिराखेको हो सुरुङ मार्गतर्फ जाने सडकलाई केही मजबुत बनाउनको लागि थप काम भइराखेको छ। यो सुरुवात हुन्छ खत्रीपौवा। काठमाडौँ जानुभएकोलाई थाहा होला, खत्रीपौवा भन्ने ठाउँ छ धादिङको तल, धादिङ र काठमाडौँको सिमानामा। यो खत्रीपौवा नजिकै र जुप्रा खोला नजिकैको दृश्य हो। यो हो भन्दै गरेको नागढुङ्गादेखि केही भाग तल सुरुङ मार्ग। तपाईहरुलाई केही समयमै मैले देखाउन गइरहेको छु काठमाडौँमा बनिराखेको सुरुङ मार्ग, जो कि काठमाडौँमा अत्याधिक गाडीको मात्रा चाप धेरै हुने भएकोले केही सहज र होस् भनी यहाँदेखि गाडी थानकोट निकाल्ने काम भइराखेको छ। यहाँदेखि थानकोट निकाल्ने साना गाडीहरूलाई निकालेपछि केही सहज र जामलाई कम गर्न सकिन्छ कि भन्ने हेतुले सुरुङ मार्ग निर्माण भइरहेको छ। यो बायाँतिरको हो सुरुङ मार्गदेखि केही खत्रीपौवासम्मको बायाँतर्फको बन्दै गरेको पिच सडक। अब केही भाग खत्रीपौवादेखि अगाडि गइसकेपछि अब सुरुङ मार्ग बन्दै गर्दा डेन्जर लेखेको छ। अब सुरु हुन्छ सुरुङ मार्गको केही दृश्यहरू, जो बायाँतिर तपाईहरुले देखिराख्नु भएको छ काम सञ्चालन भइराखेको छ। यो हो सुरुङ मार्ग, तपाईहरुलाई मैले देखाइराखेको हो। यो जेसिबीहरू काम गरिराखेको छ र यो ठुलो प्वाल जस्तो देखेको यो नै हो सुरुङ मार्ग, ताकि सानातिना गाडीहरूलाई सहजै यहाँदेखि छिराएर थानकोट निकाल्नलाई र जामलाई केही कम गर्नको लागि यसरी निकालिँदैछ। यो हो बन्दै गरेको नागढुङ्गा शुरुङ्ग मार्ग। सुरुङ मार्ग यस्तो हालतमा छ, यसरी बन्दैछ, काम निरन्तरताका साथ बढिराखेको छ, यसरी बन्दैछ। यो भनेको पहिलो मेन पोइन्ट यो हो र अहिले काम बन्दै गरेको अर्को पनि सुरुङ मार्ग छ, जहाँसम्म लाग्छ यो आउने जाने होला। एउटा जाने हो भने अर्को आउने, एउटा यहाँ छ भने अर्को यतातिर अर्को पनि छ, दुईटा जेसिबीको पछाडि जहाँ तिरपालले छोपिएको जस्तो माथिको भाग छ, त्यहाँदेखि केही तलको भाग हो। यो हो काठमाण्डौ नागढुङ्गा शुरुङ्ग मार्ग। यो अर्को सुरुङ मार्ग, जहाँसम्म लाग्छ यो भनेको कि आउने कि जाने होला, यो जहाँसम्म लाग्छ आउने होला।
अब छेकियो यो यहाँको तारबारले यसरी बनिराखेको छ। ल हेर्नुहोस् त, पहिला यहाँ कत्रो खोला थियो, त्यो खोलालाई पुरेर अहिले यसरी भइराखेको छ। काठमाडौँ सुरुङ मार्ग कहाँ हो भनेर नझुक्किनु होला। खत्रीकुवा र चुप्रा खोलादेखिको बिचको भागमा रहेको एउटा खोला, ती खोलामा बन्दै गरेको हो यो।
गाडी आएको
ठुलो चाहिँ छ। सिकिहाल्छ है त।
त्यो भन्ने मात्रै हो क्या त्यो। कि यो साइडमा झपक्क हुनु पर्यो।
त्यही त।
मान्छेले बाइक चलाउने किन हचकचाइ हचकचाइ सिकार हो कि के हो? बच्चा बच्ची बोकेको छ, घचाकेर हुचुक गरिरहेको छ।
दुईवटा बच्चा
अझै हो त नि, हेर्नु त रङ साइडबाट हेर्नु न, हेर्नु।
ए मतलब नागढुङ्गाको छ दाजु। ठुलो छ, एउटा सानो छ। हजुर, नागढुङ्गा तल स्कुलमा
यो नेपाली फ्रीको पाउडर अलिअलि हामीले पनि त खा होला होइन? यो के सिद्रु खोला होइन?
होला।
झ्याप्रे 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 झ्याप्रे। म एकचोटि 3 दिनसम्म एम्बुलेन्स उ भएर बिरामी मरेको थिएँ नि, 3 दिनसम्म जाम पाएर। एकचोटि 3 दिनसम्म ल यहाँ जाम भएको छ नि दाजु, त्यति बेला हामीले दिन रातमा पनि रातभरि खट्यो यार यहाँ। धन्न यहाँ मास्तिर ट्रकले ब्याक गरेर मारेको क्या मलाई नआएर।
नि मोडनिर पिपल मोड यहाँ मास्टर गइरहेको थियो, म जाला भने ब्रेक फेल भयो, कोही पछाडि आयो।
उता माथि बाटो
मैले उता भाग्दैन थियो भने मलाई त्यही ट्रकसँगै काटिन्छु बनाइदिनु
यो गाडीमा तानेर होला अनि ब्याक भयो गाडी। काटेर होला क्या त ब्याक भयो।
हजुर,
काटेर होला अनि ब्याक भयो।
इन्डियन गाडी हो फेरि।
ब्याक भयो। हजुर
हो यही ऊ मासतिरबाट त्यतिखेर यो बिच यो साइडमा मात्रै बनाएको थियो, ऊ त्यो पोलबाट आयो के यहाँबाट ऊ त्यो अगाडिमा गइसक्यो, वहाँदेखि पोल ढुङ आयो।
गाडी नखाइ
हो त नि,
बहुत डर लाग्छ कि
हजुर सर, म यो ठ्याक्कै आइपुगेँ नागढुङ्गा चेकिङमा।
उठायो भने झ्यापको रोडमा गाडी उठाउनै सक्दैन।
नागढुङ्गा चेकिङ। हजुर,
पछाडि आएर गाडी
4905 बर्दिया डिलक्स लेखा छ अगाडि। हजुर हजुर, ठ्याक्कै कहाँनिर बाटोमा सकिन्छ होइन? कहाँ जाने? ए मालदादेखि सिकिमन चोक भन्दा यतातिर होइन? चोकैनिर सिकिमन चोकैनिर हो।
त्यो बाटो बनाउँदो रहेछ क्या।
बाटो फराकिलो बनाउँदैछ। हजुर हजुर,
ओ दाजु यसो साथ लाग भाइ,
ल ल हुन्छ सर, म त्यहाँनिर थानकोट 4905 सेतो गाडी छ,
फेरि दुःख पाइन्छ है बाटो बनाउनु लाग्यो भने।
वैकल्पिक बाटो छैन, एउटा छ नि त यहाँ मास्तिरबाट, त्योमा सकिँदैन गाडी लिन यस्ता ठुला गाडीहरू त।
हजुर हजुर, अगाडि पुलिस त लेखेको छ नि बर्दिया काठमाडौँ लेखेको छ त्यसमा सिस्टम।
पक्काले गर्दैन होला यो। तर सुरुमा भ्याएपछि बनाउने होला क्या। एउटा वैकल्पिक बाटो नगराइकन त गर्दैन होला कि। जाम लागेर त जो मर्छ है।
यहाँ जाम लाग्ने भने सबैभन्दा इन्डियन ट्रक हो के।
त्यो बाटो फराकिलो बनाउँदाखेरि के भर्खर बनाएको एकदमै कच्चो बाटो हुन्छ, बाटो गरी गाडी चढ्दैन।
भाइ।